शुक्ल यजुर्वेदको एउटा मन्त्र छ प्रकाशजी, जजाग्रत दूर मुदैति दैवन्त दुसुप्तस्य तथैवेति दूरंगमन ज्योतिखान ज्योतिरेकन तन्मे मनः शिव संकल्पमस्तु। बडा मूल्यवान मन्त्र छ यो मन्त्र, अत्यन्तै सुन्दर मन्त्र छ। यसले के भन्दछ भने जाग्रत अवस्थामा यो मन टाढा टाढासम्म जान्छ भन्दछ। यद जाग्रतो दूर उदयति, यद जो चाहिँ जाग्रत हो भनेको जाग्रत अवस्थामा चाहिँ दूर दूर जान्छ। यसले भन्दैछ यद जाग्रतो दूर मुदयति दैवन्तम दुसुप्तस्य। अच्छा, सुप्तस्य सुतेको बेला पनि त्यसै गरी दूर दूर जान्छ। के जान्छ? मन। बुझ्दै हुन्छ कि नै यो मन्त्रको अर्थ? यद जाग्रतो, यद जो जाग्रतो, जाग्रत अवस्थामा पनि त्यसै गरी दूर दूर जान्छ। सुप्तस्य तथैवेति, सुतेको बेला पनि त्यसै गरी जान्छ, टाढा टाढा जान्छ भनेको। दूरगमम ज्योतिखान ज्योतिरेकन तन्मे मनः शिव संकल्पमस्तु। यो निद्रा अवस्थामा पनि टाढा जान्छ, जागेको अवस्थामा पनि टाढा जान्छ र यो सबैभन्दा टाढा पुग्ने शक्तिशाली प्रकाश हो भन्दैछ यो मन्त्रले। प्रकाशको गति बडा तीव्र हुन्छ। अल्बर्ट आइन्स्टाइनले पत्तो लगाएको थिए होइन त, सूर्यको गतिको बारेमा सापेक्षवादको सिद्धान्त के भन्नुहुन्छ तपाईँहरू? जो चाहिँ टाढा टाढासम्म पुग्ने त्यो प्रकाश जस्तै त्यो जो मन छ, प्रज्ञा हो त्यो मन चाहिँ, त्यस्तो मेरो प्रज्ञारूप मन शुभ सङ्कल्पले युक्त होस् भन्छ यो मन्त्रले। त्यस्तो मेरो प्रज्ञायुक्त मन जो जाग्रत अवस्थामा सुतेको अवस्थामा टाढा टाढा जान्छ, ज्योतिको जस्तै जो भनेको प्रकाशको गति। यहाँ त आइन्स्टाइनले कुरा गर्नुभन्दा अगाडि नै ज्योतिको गति उल्लेख गरिरहेछ यो सूत्रले। गौर गरी हेर्नुभयो भने अर्को तथ्य छ यहाँ, जो चाहिँ प्रकाश स्वरूप जो मन हो, ज्योति आयो नि यहाँ दूरगमम ज्योतिषाम, त्यस्तो ज्योति स्वरूप जो मन्त्र हो, त्यो मन मेरो शुभ सङ्कल्पले युक्त बनोस् भनेर यो मन्त्रले भन्दछ। शिवरात्रिको यो पावन पर्वमा यहाँहरूको पनि मन शुभ सङ्कल्पले, शिव सङ्कल्पले, कल्याणरूप सङ्कल्पले परिपूर्ण बनोस्। पुनः हार्दिक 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 शुभकामना छ महाशिवरात्रिको।